नमस्कार, माउन्टेन समाचारमा स्वागत छ।
नमस्कार,
म सचिता बुढाथोकी।
र म कमला उप्रेती। सुरुमा मुख्य समाचार।
वायु सेवा निगमको वाइट बडी प्रकरणमा तत्कालीन अध्यक्ष सहित 4 जना भ्रष्टाचारी ठहर। तत्कालीन पर्यटन मन्त्रीसँगै अरू सबै नेपालीलाई विशेष अदालतबाट सफाई।
आज मार्गशीर्ष शुक्ल पञ्चमी अर्थात् विवाह पञ्चमी। देशभर भगवान राम र सीताको पूजा आराधना सहित प्रतीकात्मक रूपमा विवाह गरिदिएर मनाइँदै जनकपुरमा रौनक।
चीनसँग ऋण सम्बन्धी कुनै सम्झौता नगरेको प्रधानमन्त्री केपी शर्मा ओलीको स्पष्टोक्ति। चीन भ्रमणमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबारे कुरा नउठेको स्वीकार।
प्रधानमन्त्रीको चीन भ्रमणमा नेपालले पायो 12 अर्ब 4 करोड अनुदान। 2072 सालदेखि घोषणा गरिएको अनुदान र नगद तथा राष्ट्रपतिबाट थप अनुदान प्राप्त।
सूचनाको हक कार्यान्वयन गर्न स्थानीय तहलाई थप जिम्मेवार बनाउनु पर्नेमा सांसदहरूको जोड। प्रत्येक ओडाहरूमा अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्नुपर्ने माग।
दक्षिण कोरियाको राजनीति एक रातमै श्रृङ्खलाबद्ध घटनाहरू नयाँ मोडमा। 6 घण्टा पनि नटिकेको सैनिक शासन घोषणा फिर्ता लिन बाध्य, राष्ट्रपति सङ्कटमा।
र एनपीएलमा सुदूरपश्चिमले काठमाडौँलाई 73 रनले हरायो। नरेन साउदले लिए 5 विकेट। जनकपुरको अपराजित यात्रा जारी। पोखरा विरुद्ध 7 विकेटको जितसँगै शीर्ष स्थानमा। अब समाचार विस्तारमा। विशेष अदालतले नेपाल वायुसेवा निगमको दुई वाइड बडी विमान खरिदमा तत्कालीन अध्यक्ष सहित 4 जनालाई भ्रष्टाचारी ठहर गरेको छ। बिहिबार अबेर फैसलाको संक्षिप्त आदेश सार्वजनिक गर्दै विशेष अदालतले तत्कालीन अध्यक्ष शंकर प्रसाद अधिकारी, निगमका महाप्रबन्धक सुगत रत्न कंसाकार, सञ्चालक समितिका सदस्यहरू बुद्धि सागर लामिछाने र शशिर कुमार ढुङ्गानालाई दोषी ठहर गरेको छ। विशेष अदालतले तत्कालीन पर्यटन मन्त्री जीवन बहादुर शाही सहित अरू सबै आरोपित नेपालीलाई सफाई दिएको छ। विमान खरिद प्रक्रियामा संलग्न एस्ट्रो कम्पनी र तिनका प्रतिनिधि बाहेक विदेशी आरोपितहरू भने दोषी ठहर भएका छन्। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर सहित सदस्यहरू तेज नारायण सिंह राई र रितेन्द्र थापाको इजलासले 1 अर्ब 47 करोड रुपियाँ नै भ्रष्टाचार भएको ठहर गरेको छ। अख्तियारले आरोपपत्रमा दावी गरेकै अङ्क भ्रष्टाचार भएको ठहर भएको यो दुर्लभ घटना हो। विशेष अदालतले कसुरदारहरूबाट दामाशाहीले बेगो असुलले फैसला गरेको छ। विशेष अदालतले निगमका महाप्रबन्धक कंसाकारलाई 2 वर्ष 6 महिना कैद सजाय सुनाएको छ। विशिष्ट पदमा रहेकाले थप 3 महिना कैद हुनेछ, तर ज्येष्ठ नागरिक भएकाले सुरुमा तोकिएको कैदमध्ये आधा मिनाहा हुनेछ। विशेष अदालतले आरोपितहरूलाई 12 करोड 24 लाख रुपियाँको दरले जरिवाना सुनाएको छ। विशेष अदालतले तत्कालीन पर्यटन सचिव शंकर अधिकारीलाई 1 वर्ष 6 महिना अनि थप 1-3 महिना गरी 1 वर्ष 9 महिना कैद सजाय तोकेको छ। सहसचिवहरू शिशिर ढुङ्गाना र बुद्धिसागर लामिछानेलाई 1.5-1.5 वर्षको दरले कैद सजाय हुने भएको छ। तत्कालीन सहसचिव ढुङ्गाना सचिव भएर अवकाश पाइसकेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले व्हाइट बडी विमान खरिदमा भ्रष्टाचार भएको भनी तत्कालीन पर्यटन मन्त्री जीवनबहादुर शाही सहित 32 जना विरुद्ध दायर गरेको भ्रष्टाचार मुद्दामा यस्तो फैसला भएको हो। अख्तियारले 24 जना नेपाली नागरिक र 8 जना विदेशीलाई प्रतिवादी बनाएको थियो। विशेष अदालतले बेलायती नागरिक तथा अमेरिकाको एएआर कर्पोरेसनका अध्यक्ष दीपक शर्मालाई दोषी ठहर गरेको छ।
प्रत्येक वर्ष मार्गशीर्ष शुक्ल पञ्चमीको दिन मनाइने विवाह पञ्चमी पर्व आज देशभर भगवान राम र सीताको पूजा आराधना सहित प्रतीकात्मक रूपमा विवाह गरिदिएर मनाइँदैछ। त्रेतायुगमा मार्गशीर्ष शुक्ल पञ्चमीको दिन सीता र रामको विवाह भएको सम्झनामा देशभर राम सीताको पूजा आराधना गरी यो पर्व मनाउने गरिन्छ। मिथिलाको प्राचीन राजधानी जनकपुर धाममा भगवान सीता र रामको विवाह महोत्सव आज विधिपूर्वक हुँदैछ। गोस्वामी तुलसीदासले रामायणमा वर्णन गर्नुभए अनुसार जनकनन्दनी सीताको विवाह भएको दिनलाई सम्झेर मिथिलावासीले यस वर्षलाई विशेष महोत्सवको रूपमा मनाउने गरेका छन्। त्रेतायुगमा मिथिलाका राजा जनकले छोरी सीताको स्वयंवरको लागि राखिएको शिवधनुषलाई अयोध्याका राजा दशरथका जेठा छोरा रामले तीन टुक्रा पार्नुभयो। शिवधनुषलाई भाँचेपछि मार्गशीर्ष शुक्ल पञ्चमीका दिन राम र सीताको भव्य समारोहबीच विवाह भएको शास्त्रीय कथन छ। रामायणमा जनकपुर धामको रंगभूमिमा आयोजना गरिएको स्वयंवरमा 56 कोटी देवी देवताको उपस्थिति रहेको उल्लेख छ। महोत्सव मनाउने क्रममा मिथिलाको संस्कृति अनुसार मटकोर, तिलकोत्सव, स्वयंवर र विवाह संस्कार सम्पन्न हुन्छ। रंगभूमिमा स्वयंवर विधि परीक्षणको वैवाहिक विधिलाई सीता रामलाई जानकी मन्दिरमा ल्याइन्छ। त्यसपछि मिथिला संस्कृति अनुसार विवाह सम्पन्न हुन्छ। यस अवसरमा निस्केको भगवानको डोला शोभा यात्रामा राज्यका विभिन्न स्थान लगायत सीमावर्ती भारतीय क्षेत्रका श्रद्धालु भक्तजन समेत सहभागी हुने गर्छन्। काठमाडौँको 32 पुतली स्थित श्रीरामचन्द्र मन्दिरमा पनि विवाह महोत्सवको कार्यक्रम आयोजना गरिएको छ। यसैगरी गोकर्णेश्वर नगरपालिकाको आरुबारी र भूमिस्थली स्थित श्रीरामचन्द्र मन्दिरमा पनि विभिन्न कार्यक्रम आयोजना गरी श्रीरामचन्द्र विवाह महोत्सव पर्व मनाइने जनाइएको छ। काठमाडौँ उपत्यका र बाहिरका राम मन्दिरमा पनि विधिपूर्वक महोत्सव मनाइने गरिन्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणका क्रममा चीन सरकारसँग ऋण सम्बन्धी कुनै सम्झौता नभएको स्पष्ट पार्नु भएको छ। बिहिबार 4 दिने औपचारिक चीन भ्रमण सकेर स्वदेश फर्किनुभएका प्रधानमन्त्री ओलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूले सोधेको प्रश्नको जवाफ दिँदै चीन सरकारसँग ऋण सम्बन्धी कुनै सम्झौता नभएको स्पष्ट पार्नु भएको हो। उहाँले चीन भ्रमण पूर्व नै कुनै पनि ऋण नलिने भनिसकेको र ऋणको बारेमा चीन भ्रमणमा कुनै सम्झौता नभएको स्पष्ट पार्नुभयो। उहाँले भ्रमणमा बीआरआई अन्तर्गत गरेका सम्झौताहरू नेपालले पाउने सबै रकम अनुदान भएको पनि बताउनुभयो।
अस्ति मैले आमसभैदेखि कुनै ऋण लिन हामी जाँदै छैनौँ, ऋण सम्बन्धी कुनै कुरा पनि चलेन, मैले यहाँ बोलेकै थिएँ, कुरा पनि चलेन, छलफल पनि भएन। हामीले यसपल्ट बीआरआई अन्तर्गत विभिन्न परियोजनाहरूको कुरा गऱ्यौँ। हरेक परियोजना अन्तर्गत पछि हामी छुट्टै छलफल, छुट्टै एग्रिमेन्टहरू गर्छौँ र त्यसको इम्प्लिमेन्टेसन कसरी गर्ने भन्ने सम्बन्धमा अहिले हामीले जे प्राप्त गरेका छौँ त्यो ऋण होइन भन्ने कुरा धेरैपल्ट भनिएको छ। अब धेरै दोहोऱ्याउनु नपरोस् भन्ने मेरो आग्रह छ।
प्रधानमन्त्री ओलीले सरकारको नेतृत्व अब 18 महिना गरेपछि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई हस्तान्तरण गर्ने दोहोर्याउनु भएको छ। उहाँले देउवाले 1.5 वर्ष सरकारको नेतृत्वसँगै निर्वाचन गराउने र चुनावमा बहुमत ल्याउन सबै राजनैतिक दलहरूले प्रयास गर्ने पनि बताउनु भएको छ। उहाँले बहुमत नआएको खण्डमा गठबन्धनबाट नयाँ सरकार बन्ने पनि तर्क गर्नुभयो।
करिब करिब 18 महिना 17 महिना होला, 18 महिना जति रहेछ क्या सायद। अब मेरो पालो, त्यसपछि शेरबहादुर देउवाजीलाई मैले हस्तान्तरण गर्छु। उहाँले 1.5 वर्ष चलाउनुहुन्छ, चुनाव गराउनुहुन्छ। हाम्रो चुनावसम्मको एग्रिमेन्ट छ। चुनावपछि अब हामी हरेकले बहुमत ल्याउने कोसिस गरौँला। बहुमत आयो भने आउँछ भन्ने हामीलाई विश्वास छ, हरेकलाई विश्वास छ। अब के, अब विश्वास अनुसार बहुमत आयो भने बहुमतको सरकार बन्ला, आएन भने अरू तरिकाहरू होला।
प्रधानमन्त्री ओलीले चीन भ्रमणका क्रममा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबारे कुनै कुरा नउठेको पनि जानकारी दिनुभएको छ।
प्रधानमन्त्रीको चीन भ्रमणमा नेपालले 12 अर्ब 4 करोड अनुदान प्राप्त गरेको छ। 4 दिने चीन भ्रमणपछि प्रधानमन्त्री केपी शर्मा ओलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजना गर्नुभएको पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्रालयका कार्यवाहक सचिव अमृत बहादुर राईले 12 अर्ब 4 करोड अनुदान प्राप्त गरेको जानकारी दिनुभएको हो। उहाँले भ्रमणको क्रममा नेपाल र चीनबीच बेल्ट एन्ड रोड सहकारी फ्रेमवर्कमा भएको हस्ताक्षरबाट 12 अर्ब 4 करोड अनुदान प्राप्त हुने बताउनुभयो। यो सम्झौता अन्तर्गत 10 आयोजनाको लागि भएको सम्झौतामा टोखा छहरे सुरुङ मार्ग सम्बन्धी पत्र आदान प्रदान, नेपाल चीन व्यापार अभिवृद्धि सम्बन्धी पत्र आदान प्रदान, निर्यात सम्बन्धी प्रोटोकल, नौतले बसन्तपुर दरबार पुनर्निर्माण सम्पन्न प्रमाणपत्रको आदान प्रदान, विकास योजना सम्बन्धी समझदारी पत्र, आर्थिक तथा प्राविधिक सहयोग सम्बन्धी समझदारी पत्र, नगद सहयोग सम्बन्धी पत्र आदान प्रदान, स्वयंसेवी चिनिया भाषा शिक्षक सम्बन्धी समझदारी पत्र र नेपाल टेलिभिजन र चिनिया संचार समूहबीच संचार प्रविधि सम्बन्धी समझदारी पत्रमा सम्झौता भएको छ। चीन सरकारको तर्फबाट 2072 सालदेखि हालसम्म घोषणा गरिएको अनुदान रकम र नगद सहयोग 2 अर्ब 70 करोडका अतिरिक्त राष्ट्रपति सी जिनपिङबाट थप अनुदान 9 अर्ब 34 करोड अनुदान घोषणा भएको कार्यवाहक सचिव राईले जानकारी दिनुभयो।
यी सम्झौता तथा चीन सरकारका तर्फबाट विक्रम सम्वत 2072 देखि हालसम्म घोषणा गरेको अनुदान रकम र नगद सहयोग अमेरिकी डलर 20 मिलियन करिब नेरु 2 अर्ब 70 करोडका अतिरिक्त राष्ट्रपति सी जिनपिङद्वारा थप अनुदान 500 मिलियन आरएमबी करिब नेरु 9 अर्ब 34 करोडको घोषणा भएको छ।
उहाँले चीन भ्रमणको क्रममा चीनका राष्ट्रपति सी जिनपिङ, प्रधानमन्त्री ली छ्याङसँगको भेटवार्तामा द्विपक्षीय सम्बन्धको विविध आयामहरूमा छलफल भएको जानकारी दिनुभयो। भ्रमणको क्रममा चीनको राष्ट्रिय जनकंग्रेस स्थायी समितिका अध्यक्ष चाओ लोचीसँग पनि भेटघाट भएको उहाँले बताउनुभयो।
सूचनाको हक कार्यान्वयन गर्न स्थानीय तहहरूलाई थप जिम्मेवार बनाउनु पर्नेमा सांसदहरूले जोड दिएका छन्। बिहिबार प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा सूचनामा नागरिकको पहुँचको लागि आयोगले खेलेको भूमिका, समस्या तथा चुनौती र भावी कार्यदिशाका सम्बन्धमा राष्ट्रिय सूचना आयोगसँग छलफलमा सहभागी अधिकांश सांसदहरूले यस्तो बताएका छन्। नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने निकाय स्थानीय तह भएकाले सूचनाको महत्त्वबारे आम नागरिकलाई जानकारी दिन देशभरका प्रत्येक ओडाहरूमा अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्नुपर्ने उनीहरूको माग छ। छलफलमा सहभागी हुँदै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले सार्वजनिक निकायहरूले सूचना उपलब्ध गराउन नमान्दा पुनरावेदन दिन सक्ने वातावरण बनाउन आवश्यक रहेको बताउनुभयो।
प्रयोग गर्दै गर्दा प्रत्येक नागरिकले चाहिँ एउटा सरकारलाई र सरकारका सम्पूर्ण संयन्त्रलाई, निकायलाई चाहिँ एउटा बलियो प्रतिपक्षको भूमिका निभाउन सक्छ प्रत्येक नागरिकले। तर ती नागरिकहरूलाई कसरी सूचनाको हक प्रयोग गर्ने, प्रोसेस के हो त, कहाँ जाने, कसरी उजुरी दिने, निवेदन कसरी दिने र कति दिन कुर्ने, कति दिनपछि पनि सूचना नपाएमा फेरि पुनरावेदनको लागि कहाँ जाने भन्ने किसिमका सामान्य जानकारीहरू नभएको अवस्था छ। त्यसलाई स्थानीय सरकारलाई सरकारको तहबाट प्रत्येक ओडामा, देशैभरिका प्रत्येक ओडामा एउटा कार्यक्रमै ल्याएर हामीले तालिमको सिर्जना गर्न सक्छौँ या सक्दैनौँ, गरेका छौँ या छैनौँ।
प्रतिनिधि सभा सदस्य महेन्द्र राय यादवले सूचनाको सम्बन्धमा कानूनले दिएका अधिकारका कुराहरू आम जनतालाई दिनको लागि स्थानीय तहमा चेतनामूलक अभिमुखीकरणको आवश्यकता रहेको बताउनु भएको छ। नेपालको मानव सूचाङ्कमा पछि परेका मधेस, कर्णाली र सुदूरपश्चिम प्रदेशलाई शिक्षा, स्वास्थ्य र प्रविधिको क्षेत्रमा प्राथमिकता दिनुपर्नेमा उहाँको जोड छ।
प्रदेशको क्षेत्र र नेपालको मानव सूचाङ्कमा पिछडिएका क्षेत्रहरू कर्णाली, सुदूरपश्चिम र मधेस प्रदेश, यी तीनटा प्रदेशमा शिक्षाको अवस्था, यसको आर्थिक विपन्नता, यसको शैक्षिक अवस्था, त्यस्ती जनताले यस्ता अधिकारहरूको बढी चाहिँ पाउनुपर्ने कानुन नैसर्गिक अधिकार हो। यो क्षेत्रलाई प्राथमिकतामा रहोस्, पाओस् भन्ने मैले मेरो आग्रह हो।
नेकपा एमालेका सांसद छविलाल विश्वकर्माले सूचना दिने सवालमा सरकारी तथा सार्वजनिक निकायहरू जिम्मेवार हुनुपर्नेमा तर्क गर्नुभयो। उहाँले सूचनाको प्रभावलाई सुशासनसँग जोड्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। जनतालाई सूचनाको महत्त्व दिन स्थानीय तहहरूमा अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्नुपर्नेमा उहाँको जोड छ।
सूचनाको हकलाई यो सम्बन्धित कार्यालय जसले सूचना दिनुपर्ने हो त्यो कार्यालय त्यो निकाय त्यसका प्रतिनिधिहरू पनि त्यत्तिकै जिम्मेवार जवाबदेही बन्न पर्यो। कतिपय ठाउँमा त त्यही भएको छैन नि। हामीले भन्नलाई नागरिकलाई भनेका छौँ, त्यो ठिक छ, आम नागरिकले यसको बारेमा जानकारी प्राप्त गर्नुपर्छ। त्यसो हुँदाखेरि त्यो नागरिकले सूचनाको हक, आफ्नो अधिकारलाई चाहिँ उपयोग गरेर, सदुपयोग गरेर धेरै कुराहरू प्राप्त गर्न सक्छ भन्ने पक्ष छ। त्यसलाई सुशासनसँग जोडिएका विषय पनि आउने भए, कहाँ के भइरहेको छ भन्ने कुरा सार्वजनिक हुने विषय पनि आउने भए।
कम्युनिस्ट पार्टी एमालेका सहमतिमा समितिमा सहभागी सांसदहरूले सूचनाको वर्गीकरण गर्न आवश्यक रहेको भए पनि नागरिकलाई सहज र सरल तरिकाबाट सूचना उपलब्ध गराउने कुरामा सबै जिम्मेवार हुनुपर्नेमा जोड दिएका छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहले आधुनिक विकास निर्माणलाई नेपालीकरण सहितको दिगो बनाउनु पर्ने आवश्यकता रहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आर्कवेल्ड एक्सपो 2024 को उद्घाटन समारोहमा उपप्रधानमन्त्री सिंहले आधुनिक विकास निर्माणलाई नेपालीकरण सहितको दिगो बनाउनु पर्ने आवश्यकता रहेको बताउनु भएको हो। नेपाल अहिले तीव्र शहरीकरणबाट गुज्रिरहेको भन्दै उहाँले आधारभूत र उत्थानशील पूर्वाधार निर्माणमा स्वदेशी तथा विदेशी ठूलो लगानी, विज्ञता र प्रविधिको आवश्यकता औल्याउनुभयो। नेपालको विविधतायुक्त भूगोल, पर्यावरण र सामाजिक सांस्कृतिक परिवेशमा पुर्खाको ज्ञान र पौरखले सिर्जित ऐतिहासिक र परम्परागत बस्ती, स्थानीय मौलिक वस्तुकला, निर्माण शैली र मूर्त अमूर्त सम्पदाहरू नेपालको ठूलो सम्पत्ति भएको उपप्रधानमन्त्री सिंहले उल्लेख गर्नुभयो। जलवायु परिवर्तन एवं अन्य विपदका घटनाहरूमा बढोत्तरी भई विकास निर्माण ओझेलमा परेको सिंहको भनाइ छ।
विपदका घटनाहरूमा बढोत्तरी भई विकास प्रयासलाई ओझेलमा पार्ने गरी विनाशकारी प्रभावहरू बढेर गएका छन्। यस परिप्रेक्ष्यमा हाम्रा सहरहरू र समुदायहरूको दिगो भविष्य सुनिश्चित गर्ने समाधानका उपायहरू खोजी गर्न आजको चुनौती रहेको छ।
कार्यक्रममा नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले देशमा रहेका विषय विज्ञ र प्राविधिकहरूको सही सदुपयोग गर्न नसक्दा नेपाली बौद्धिक पलायनको गम्भीर समस्या भोगिरहेको बताउनुभयो। उहाँले नेपाल जस्तो विकासशील र विकासोन्मुख देशमा विकास निर्माण सँगसँगै हुने पर्यावरणीय समस्याहरूको समाधान गर्न प्रविधि र विषय विज्ञहरूको अधिकतम प्रयोग गर्नुपर्ने धारणा राख्नुभयो। आर्किटेक्टले मानव जातिको विकास र भौतिक प्रगति मात्र नभई कला, संस्कृति र सम्पदाको समेत प्रतिनिधित्व गर्ने भएकाले यसलाई पेसाको रूपमा नभई अभियानको रूपमा अँगाल्नुपर्ने डाक्टर भट्टराईको सुझाव छ।
मानव जातिको विकास र भौतिक प्रगति मात्रै होइन, कला संस्कृति समग्र विकासको प्रतिनिधित्व चाहिँ गर्दछ। त्यसर्थ पनि यो पेसा एउटा सामान्य जीवनयापनको पेसा मात्रै नभएर समग्र सभ्यतालाई अभिवृद्धि गर्ने महान अभियान र कर्म पनि हो। तर अलिकति दुःख साथ भन्नुपर्छ, हाम्रो जस्तो अल्पविकसित देशले हाम्रा जुन विषय विज्ञहरू, प्राविधिकहरू हुन्छन् उनीहरूको ठिक ढङ्गले हामीले सदुपयोग गर्न नसक्दा हाम्रो जस्तो गरिब देशले ब्रेन ड्रेन, बौद्धिक पलायनका गम्भीर समस्याहरू भोग्न परिरहेको चाहिँ अवस्था छ।
अध्यक्ष भट्टराईले नेपालमा संसारभर रहेका संस्कृति र भाषाका हाँगाहरू रहेको बताउनुभयो।
राष्ट्रिय सूचना आयोगले स्थापनाकालदेखि 96.05% पुनरावेदन फर्चौट गरेको छ। आयोगका प्रमुख सूचना आयुक्त महेन्द्रमान गुरुङले स्थापनाकालदेखि हालसम्म 10,593 पुनरावेदन परेकोमा 10,274वटा पुनरावेदनहरू फर्चौट भइसकेको बताउनु भएको हो। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा सांसदहरूले राखेका जिज्ञासाको जवाफ दिँदै आयोगका प्रमुख सूचना आयुक्त गुरुङले अहिलेसम्म पुनरावेदनका आधारमा निर्देशन दिएपछि पनि सूचना उपलब्ध नगराउने 44 जना सार्वजनिक निकायहरूलाई कारवाही गरिएको बताउनु भएको छ। उहाँका अनुसार कारवाहीमा पर्नेमा नेपाल सरकारको क वर्गका कार्यकारी अधिकृतहरू, त्रिभुवन विश्वविद्यालयका रजिस्ट्रार, परीक्षा नियन्त्रण कार्यालयका प्रमुख, क्याम्पस प्रमुख र स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतहरू रहेका छन्। उहाँले सूचनादाता संरक्षण सम्बन्धी 4वटा उजुरीमध्ये 2वटाको पक्षमा फैसला गरिएको समेत जानकारी दिनुभएको छ।
कारवाही गरेको चाहिँ हाम्रो अभिलेखमा छ हजुर। र कारवाहीमा कस्ता कस्ता निकायहरूलाई हामीले गरेका छौँ भन्ने पनि म यहाँ निवेदन गर्न चाहन्छु। क वर्गका ब्याङ्कका चाहिँ प्रमुख कार्यकारी अधिकृतहरू परेका छन्। त्यस्तै गरेर यो त्रिभुवन विश्वविद्यालयका रजिस्ट्रार, परीक्षा नियन्त्रण कार्यालयका प्रमुख र क्याम्पस प्रमुख र स्थानीय तहका प्रमुख प्रशासकीय थुप्रै कारवाहीमा परेको चाहिँ अवस्था छ। त्यस्तै गरेर मैले अघि नै भनेको थिएँ, सूचनादाता संरक्षण व्हिसल ब्लोअर प्रोटेक्सन सम्बन्धी हामी कहाँ चारवटा उजुरी परेका थिए। चारवटामा दुईटामा चाहिँ हामीले चाहिँ पक्षमा फैसला गरेका छौँ।
सूचना मागकर्ताले सूचनाको उपयोगिताको लागि व्यावसायिकता नखुलाउँदा सार्वजनिक निकायहरूलाई सूचना प्रदान गर्न गाह्रो भइरहेको बताइएको छ। सरकारी संयन्त्रकै कमजोरीका कारण नागरिक तहसम्म सूचनाको हक कार्यान्वयन गर्न नसकेको प्रमुख सूचना आयुक्त गुरुङले बताउनु भएको छ। नागरिक सचेत भएर सूचना नमाग्दासम्म सरकारी शासन पद्धतिमा नागरिकहरू सहभागी हुने वातावरण नबन्ने उहाँको भनाइ छ।
भएर चाहिँ सूचना माग्ने हुँदैन तबसम्म यसको चाहिँ कार्यान्वयन अझ र सरकारी यो शासन पद्धतिमा नागरिकहरू सहभागी हुने वातावरण बन्दैन भन्ने मात्रै मैले अनुरोध गर्न चाहेको। यो सूचनाको वर्गीकरण हुन सकेको छैन हजुर अहिलेसम्म। त्यो मुख्य सचिवको अध्यक्षतामा एउटा कमिटी छ वर्गीकरण गर्ने, त्यसले चाहिँ कुन सूचना कति वर्षसम्म गोप्य राख्ने र दिन मिल्ने भन्ने वर्गीकरण गर्ने व्यवस्था हो। 3 पटक प्रयास, 3 पटक कार्यान्वयन भएन। किन भएन भन्दाखेरि कारण चाहिँ म फेरि स्पष्ट भनिदिन्छु। किन भएन भन्दाखेरि त्यसले एकदम सीमित कुरालाई वर्गीकरण गर्न भनेको छ। हाम्रो वर्गीकरण समितिले के गर्यो भने भएभरका सूचना गोप्य राख्ने बनाइदियो।
कानुनले समिति सूचनाहरूलाई मात्र गोप्य राख्न भने पनि गठित समितिले सबै सूचनालाई गोप्य राख्ने बनाइदिएका कारण कार्यान्वयनमा समस्या रहेको बताइएको छ।
कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्माले वैज्ञानिक विधिबाट माटोको संरक्षण गर्नुपर्ने बताउनु भएको छ। बिहिबार कृषि विभागले माटो दिवसको अवसरमा ललितपुरमा गरेको कार्यक्रममा कृषि सचिव शर्माले वैज्ञानिक विधिबाट माटोको संरक्षण गर्नुपर्ने बताउनु भएको हो। पछिल्लो समय प्राकृतिक माटोमा विभिन्न खालका दोहन र रासायनिक मलको कारण खाद्य तत्त्वहरूको कमी भइरहेको औल्याउँदै सचिव शर्माले एक वर्षमा नेपालको माटो 1.6 मिलिमिटर बगेर गएको विभिन्न तथ्याङ्कले देखाएको बताउनुभयो। उहाँले माटोको दैनिक रूपमा खाद्य तत्त्व, सोइल फर्टिलिटी र उत्पादकत्व कमी भएको उल्लेख गर्नुभयो। माटोमा खाद्य तत्त्व र उत्पादन क्षमता बढाउनको लागि वैज्ञानिक व्यवस्थापन गर्न जरुरी रहेको उहाँको भनाइ छ। सचिव शर्माले नेपालको पहाड र तराईको माटोको छुट्टा छुट्टै वर्गीकरण गर्न आवश्यक रहेको भन्दै तराई र पहाडको माटोको नतिजालाई छुट्टै किसिमले विश्लेषण गर्नुपर्नेमा जोड दिनुभयो।
हामीले वैज्ञानिक पर्सपेक्टिभबाट व्यवस्थापन गर्नुपर्ने अवस्था आएको छ र यसलाई हामीले हाम्रो मात्र होइन कि अब पहाडीतर्फको र तराईको एरियालाई यो अलिकति डाइभर्सिफाइड हिसाबले यो माटोको रिपोर्टिङलाई अब हिजो एकमुष्ट प्रेजेन्टेसन गर्दा मलाई अलिकति अनौठो लाग्थ्यो र पहाडको माटो र तराईको माटोको नतिजालाई छुट्टा छुट्टै किसिमले विश्लेषण गर्नुपर्छ। पहाडको माटो अलिकति अझै पनि ठिक छ, किनभने गाईबस्तु पाल्ने त्यहाँ अझ अर्ग्यानिक म्याटर यो केमिकल फर्टिलाइजरहरू पुग्न सकेको छैन, प्राकृतिक आधारमै गरेको छ। जस्तो हिजै मैले कुरा गरेको थिएँ नार्कमा, पूर्वको पहाडमा पनि सोत्तर बोकेर खेतमा लैजाने, गोठमा बिछ्याउने, जङ्गलको सोत्तर स्याउलाहरू लगेर खेतमा राख्ने, कुहिएको पात पतिङ्गहरू खेतमा लगेर राख्ने, सुदूरपश्चिममा पनि छ, पहाड एरियामा त्यस्ता ठाउँमा प्रशस्तै मात्रामा हामीले गर्ने गरेको पाउँछौँ हामी।
उहाँले अहिलेसम्म 95% खाद्यान्न माटोमा नै उत्पादन हुने गरेको बताउनुभयो।
महिला स्वास्थ्य स्वयंसेविकाहरूले कामको मूल्याङ्कन नभएको गुनासो गरेका छन्। बिहिबार ललितपुरमा 21औं राष्ट्रिय महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका दिवसका अवसरमा आयोजित कार्यक्रममा महिला स्वयंसेविकाहरूले कामको मूल्याङ्कन नभएको गुनासो गरेका छन्। उनीहरूले महिला स्वयंसेविकाहरू जुनसुकै ठाउँमा हिँड्नलाई तयार रहेको भए पनि सरकारले कामको मूल्याङ्कन गर्न नसकेको गुनासो गरेका हुन्। आफूहरूको कामको बारेमा सरकारलाई पटक पटक ध्यानाकर्षण गराए पनि अहिलेसम्मका चासो नदिएको महिला स्वास्थ्य स्वयंसेविकाहरूको छाता संस्थाकी अध्यक्ष बसन्ती महर्जनले बताउनु भएको छ।
हामी नेपाल सरकारलाई पटक पटक यो ध्यान आकर्षण गर्न चाहे, तर अहिलेसम्म कुनै पनि सुनवाई भएको छैन। भनिरहँदा हाम्रा साथीहरूले पनि स्वयंसेविका नै हो नि, हामी आफू मन खुसीले बसेको के माग्न जाने त, नगरपालिकामा के माग्ने, केन्द्रमा के माग्ने, प्रदेशमा के माग्ने, हाम्रा साथीहरू पनि अन्यलमा छु। तर हामीले गरेका कामहरू एउटा घरको पिल्लर, स्वास्थ्यको मुख्य आधार भन्नुहुन्छ। हामी जुनसुकै काम गर्न तयार छु, तर त्यो काम गरिसकेपछि तपाईँहरू स्वयंसेविका त हो नि, आफू खुसीले बसेको के पाउनुहुन्छ र तपाईँले? त्यही खाजा कहिलेकाहीँ त्यो खाजा पनि गरिसकेको स्वयंसेविकालाई छैन है भन्ने कुरा आउँछ।
कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले महिला स्वास्थ्य स्वयंसेविकाहरूको उचित व्यवस्थापन सरकारले गर्नुपर्ने बताउनु भएको छ। उहाँले महिला स्वयंसेविकाहरूलाई अपग्रेड गरेर प्रणालीमा ल्याउन सके आगामी दिनमा राम्रो हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले कुन उमेरका महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई अपग्रेड गर्ने भन्ने बारेमा छलफल गरिरहेको पनि बताउनु भएको छ।
अब आगामी दिनमा हामीले दुई तीनवटा चिजहरू गर्नुपर्ने छ। तपाईँहरूको उचित व्यवस्थापनको कुरा छ, अपग्रेडेसनको कुरा छ। अहिले अबको छलफलमा अघि हामी मन्त्रालयमा बसेर के बोल्ने त आज भनेर कृष्ण डाक्टर साहब र म छलफल गर्दै थियौँ। अहिले प्यानल डिस्कसन पनि छ, त्यसमा हाम्रा आगामी योजना कस्ता छन् अहिले कृष्ण डाक्टर साहबले त्यो प्यानल डिस्कसनमा पनि भन्नुहुनेछ। कसरी अपग्रेडेसन गर्ने त, सिस्टममा ल्याउनलाई के गर्ने, जुन तपाईँहरूले काम गरिरहनु भएको छ त्यसलाई सिस्टममा ल्याउनलाई के गर्ने। अब हामीलाई क्युरेटिभमा भन्दाखेरि पनि प्रतिकारात्मक र प्रचारात्मकमा तपाईँहरूको भूमिका कसरी अगाडि लैजान सकिन्छ, कुन स्केलको एजुकेसन आवश्यकता पर्छ, कुन पुनर्जागृति कुन तालिमहरूको आवश्यकता पर्छ, त्यो एउटा डिसिजन गरेर सबैले सक्ने कि नसक्ने छुट्याउनु पर्यो, कसले सक्छ त।
यसैगरी स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर विकास देवकोटाले स्वास्थ्य स्वयंसेविकाले व्यक्तिलाई मात्र नभई परिवार, समाज र देशलाई नै स्वस्थ बनाउने बताउनु भएको छ। उहाँले सबैको मुख्य काम भनेको नागरिकको सेवा नै भएकाले सबैले मिलेर काम गर्नुपर्नेमा जोड दिनुभयो।
हामी चाहिँ डाक्टर नर्स भएर अन्य भएर व्यक्तिको स्वास्थ्यमाथि हेर्छौँ भने यहाँहरूले समग्र व्यक्ति, परिवार, समाज, देशको हेर्नुहुन्छ। त्योभन्दा ठुलो कुरो के नै हुन्छ होला, यहाँहरूले नै विचार गर्नु। अब विभिन्न सङ्गठन वा केही कुराहरू यहाँको आफ्नो ग्रुपहरू बनाएर काम गरिरहनु भएको छ, धेरै राम्रो छ। तर सबैको center of point, center of action गर्ने कुरा चाहिँ हाम्रो नागरिकको सेवा नै हो। त्यो पनि बेसिक हेल्थ सर्भिसको आधारभूत स्वास्थ्य सेवामा केन्द्रित रहेर गर्नु नै भएको छ।
महानिर्देशक देवकोटाले संघीयतापछि महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई संघ, प्रदेश र स्थानीय तह कतै न कतैबाट प्रोत्साहनका कार्यक्रमहरू गरिरहेको भए पनि समग्र रूपमा सबैलाई सबैको लागि गर्न बाँकी रहेको उल्लेख गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ अर्को विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। गर्न सके नेपालमै बसेर कृषि पेसाबाट विदेशको भन्दा पनि लोभ लाग्दो कमाई गर्न सकिन्छ। यसको उदाहरण बनेका छन् इलाम सन्दकपुरका किसान। एकै किसानले यस वर्ष 34 लाख माथिको अलैँची उत्पादन गरेका छन्। पूर्वी पहाडी जिल्लाका किसानले यस वर्ष अलैँचीबाट राम्रो मूल्य समेत पाएका छन्।
इलाममा एक किसानले यस वर्ष 34 लाख बढीको अलैँची उत्पादन गरेका छन्। इलामको सन्दकपुर गाउँपालिका 2 माई मझुवाका किसान गिरिराज खनालले मकै बारी मासेर लगाएको खेतीबाट 30 मन अलैँची उत्पादन भएको हो। अलैँचीको मूल्य हाल 12 वर्ष यताकै उच्च अर्थात् प्रति मन 1,15,000 पुगेको छ। गाउँ गाउँमा पुगेका व्यापारीले यस वर्ष महँगो मूल्य लगाएका छन्। व्यापारीले प्रति मन 1,10,000 माथिमा खरिद गर्ने गरेका छन्। निवर्तमान वडा अध्यक्ष समेत रहेका खनालले 2072 सालबाट व्यावसायिक अलैँची खेती थालेका हुन्। त्यस बीचमा किसानले लगाएको अलैँची मासिँदा पनि खेती नछाडेको खनालको भनाइ छ। खनालले दानाबाट समेत अलैँचीको बिरुवा उत्पादन गरेर जिल्ला तथा जिल्ला बाहिरका किसान समक्ष पनि पुर्याउने गरेका छन्।
जो हामी राजनीतिक कर्मीहरू छौँ, चाहे जुनसुकै पार्टीको मान्छेहरू हौँ, हामीले एउटा एउटा व्यवसायसँग जोडिनुपर्छ। चाहे हामी सङ्गठित सदस्य हौँ, चाहे हामी क्रियाशील सदस्य हौँ, हामी डुकु लन्ठ्याङ भएर चाहिँ जनताको सेवा गर्ने भने चाहिँ आय स्रोत चाहिँ केही छैन। भोलि चाहिँ दुनियाँ देशलाई चाहिँ यो भ्रष्टाचारदेखि लिएर अनियमितताका कुराहरू चाहिँ अगाडि बढ्छन्। त्यसो भएकाले सबभन्दा पहिला हामीले चाहिँ जो राजनीति हामी कार्यकर्ता छौँ, सबै पार्टीका, एउटा मात्रै होइन, सबै पार्टीका राजनीतिक कार्यकर्ताहरूले एउटा व्यवसाय गरेर त्यसबाट आय स्रोत आफू बलियो भएपछि मात्र समाजलाई चाहिँ बलियो बनाउँछु भन्ने कुरामा लाग्नु जरुरत भएर म आफू पनि सानै विद्यार्थी कालदेखि नै राजनीतिक सेवामा लागे, समाजसेवामा लागे पनि सुरुवातीदेखि मैले फलफुलका बिरुवाहरू, त्यस पछाडि चाहिँ कुखुरा फर्म, बाख्रा फर्म हुँदै अहिले चाहिँ अलैँची बिरुवा र यो चाहिँ फलमा चाहिँ निरन्तरता दिएको अवस्था छ।
खनालले 33 रोपनी र 24 रोपनीका दुईवटा प्लटमा अलैँची खेती विस्तार गरेका छन्। हिउँदको समयमा तुसारो पर्ने भएकाले तुसारोबाट जोगाउन ग्रीन नेट लगाउने गरिन्छ। यस वर्ष 30 मन अलैँची उत्पादन भएकोमा आगामी वर्षबाट अझै उत्पादन बढ्ने बताइएको छ। अलैँची लगाएको 3 वर्षदेखि उत्पादन सुरु हुन्छ। गएको वर्ष लगाएको नयाँ बिरुवाबाट समेत उत्पादन बढ्ने खनालको भनाइ छ।
मैले अहिले यो फर्म 72 सालमा स्वावलम्बी कृषि तथा पशुपालन फर्म भनेर कानुनी दायरामै यो चाहिँ फर्महरू सञ्चालन गरेको कारणले गर्दाखेरि अहिले जति उत्पादन भएको छ, आगामी वर्षहरूमा यो नयाँ गाँजहरूबाट झन्डै झन्डै 15-20 मन हाराहारीमा चाहिँ बढ्ने देखिन्छ, यदि कुनै प्रकोपहरू आएन भने। अब अहिले अलैँचीलाई चाहिँ धेरै प्रकोपहरू आइरहेको छ, तर राज्यबाट चाहिँ यसलाई कुनै हेर्ने, यसलाई चाहिँ नियन्त्रण गर्ने कुराहरू चाहिँ पहल नगरेको पनि कृषकको तर्फबाट, सबै कृषकको तर्फबाट यो पनि मिडिया मार्फत चाहिँ माथि केन्द्रसम्म, कृषि मन्त्रालयसम्म यहाँहरूको मिडियाले पुर्याओस् भन्ने आग्रहसम्म गर्न चाहन्छु।
खनालले मात्र होइन, पूर्वी पहाडी जिल्लाका किसानले यस वर्ष अलैँचीबाट राम्रो मूल्य पाइरहेका छन्। इलाम उद्योग वाणिज्य संघका अनुसार पछिल्लो समय अलैँची प्रति मन 1,10,000 भन्दा बढी पुगेको छ। यो अलैँचीको 12 वर्ष यताकै उच्च मूल्य हो। व्यापार तथा निकासी प्रवर्धन केन्द्रका अनुसार नेपालबाट वर्षेनी 4.25 अर्बको अलैँची निकासी भइरहेको छ। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा 783.75 मेट्रिक टन अलैँची मेची भन्सारबाट निर्यात भएको छ। यो अघिल्लो वर्षको तुलनामा 49% कम हो। गत आर्थिक वर्ष 2080-81 को यो अवधिमा 1525.96 मेट्रिक टन अलैँची निर्यात भएको तथ्याङ्क छ। माउन्टेन टेलिभिजन एचडीका लागि इलाम सहकर्मी टीका खतिवड़ाको रिपोर्ट।
अन्तर्पुस्ता महिलावादी मञ्चको आयोजनामा सुरु भएको देशव्यापी महिलावादी अनुपम अभियानको अवसरमा डन्डेलधुरा सदरमुकाममा बाजागाजाको साथ प्रभात फेरी गरिएको छ। न्यायिक र समानतामूलक समाज बनाउन टेवा पुर्याउने, पछाडि परेका समुदाय र महिलाहरूको आवाज बुलन्द गर्दै उनीहरूलाई राष्ट्रको हरेक तहमा निर्णायक भूमिकामा पुर्याउने र आत्मसम्मान एवं आत्मनिर्भरता बढाउने उद्देश्यको साथ अभियानको सुरुवात गरिएको छ। अभियानले आउँदो 2084 को निर्वाचनमा महिला नै पहिला भन्ने उद्देश्यको साथ काम गरिरहेको पनि बताइएको छ।
र हामीले यो मिसन 84 को लागि लक्षित गरेर यो अनुपम बस यात्रादेखि सुरुवात गरिएको अनुपम अभियान खासमा के हो भने अब महिलाहरू घरमा सीमित, चुलो चौकोमा सीमित नरहेर आउँदो 84 को चुनावमा पनि महिलाहरूले हर क्षेत्रमा आफ्नो दाबी अथवा उम्मेदवारी प्रस्तुत गर्नुपर्छ र अगाडि आउनुपर्छ भन्ने भन्ने उद्देश्यका साथ देशभरि नै हामी यसरी अनुपम अभियान सञ्चालन गरिरहेका छौँ।
जुन हाम्रो यो देशव्यापी महिलावादी अनुपम अभियान सुचारू हुँदै गर्दा डडेलधुरा जिल्लामा पनि महिलाहरू एकजुट हुनुपर्छ र 84मा महिलाले नेतृत्व तहमा पुग्नुपर्छ, विकासको कुलो फर्काउनुपर्छ भन्ने जुन मुख्य उद्देश्यका साथ टेवाका संस्थापिका रिता थापाज्यूले यो एउटा अभियानको रूपमा नै सञ्चालन गर्नुभएको थियो। त्यसकै सिलसिलामा हामीले पनि डडेलधुरा जिल्लामा यो कार्यक्रमहरू, यो अभियान सञ्चालन गर्यौँ।
2080 सालदेखि सुरु भएको अभियान 2084 सालसम्म सञ्चालन हुनेछ। खास गरी यो अभियानले न्यायिक समतामूलक समाजको निर्माण गर्न टेवा पुर्याउने लक्ष्य लिएको छ, जहाँ महिलाको अर्थपूर्ण सहभागिता रहने बताइएको छ। राज्यका सबै तहमा महिलाको समतामूलक र प्रतिनिधिमूलक सहभागिता अनिवार्य बनाउने र आउँदो निर्वाचनमा महिलालाई नेतृत्व तहमा ल्याउनु अनुपम यात्राको अन्तिम लक्ष्य रहेको अधिकार कर्मीहरूको भनाइ छ।
प्रेस काउन्सिल नेपालका अध्यक्ष बालकृष्ण बस्नेतले समाजमा विग्रह र नकारात्मक चिन्तनबाट मुक्त हुनुपर्नेमा जोड दिनुभएको छ। बिहिबार स्वर्गीय अनिता आचार्यको स्मृति दिवसको अवसरमा संसार तिमीलाई गीतको लोकार्पण समारोहमा अध्यक्ष बस्नेतले समाजमा विग्रह र नकारात्मक चिन्तनबाट मुक्त हुनुपर्नेमा जोड दिनुभएको हो। उहाँले समाजमा सबै बिग्रियो भनेर मात्र जान नहुने भन्दै सकारात्मक चिन्तन लिएर अघि बढ्नुपर्ने बताउनुभयो। एकले अर्कालाई नस्वीकार्ने, एकले अर्कालाई गाली गर्ने संस्कृतिलाई छोडेर रचनात्मक बन्नुपर्ने उहाँको सुझाव छ। समाजमा शान्ति कायम गर्न सके मात्र समाजको विकास गर्न सकिने भएकाले घर घरबाट शान्ति खोज्नुपर्ने अध्यक्ष बस्नेतको भनाइ छ।
नकारात्मक मात्रै सोच्ने, गाली गर्ने जुन संस्कृति छ त्यसलाई छोडेर हामी रचनात्मक बन्नुपर्छ। घर घरबाट शान्ति खोज्नुपर्छ, परिवार परिवारबाट शान्ति खोज्नुपर्छ, दाजुभाइ दिदीबहिनी, टोल समाज हामी एक ठाउँमा उभिनुपर्छ। दुःखमा सबैको साथ चाहिन्छ, सुख बाँड्नुपर्छ भन्ने त छ नै। यी कुराहरू पनि जुन नेपाली संस्कृति हो, नेपाली संस्कृति अहिले हराउँदै गएको छ नि, कसलाई फाइदा हुन्छ?
उहाँले प्रेस काउन्सिल नेपालले सामाजिक सञ्जालहरूको निरन्तर अनुगमन गरिरहेको उल्लेख गर्दै सामाजिक सद्भाव भड्काउने क्रियाकलाप गर्ने जो कोहीलाई कानुनी दायरामा ल्याउने स्पष्ट गर्नुभयो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
साताको अन्तिम कारोबार दिन बिहिबार नेप्से परिसूचक 15.39 अङ्क अर्थात् 0.57%ले घटेको छ। सो अङ्कको गिरावटपछि नेप्से परिसूचक 2734मा कायम भएको छ। कुल 40 कम्पनीको मूल्य बढ्दा 201 को घट्यो भने 3 को स्थिर रहेको छ। कारोबार रकम पनि घटेको छ। बिहिबार 8 अर्ब 36 करोडको कारोबार भएको छ। व्यापार र लाइफ इन्सुरेन्स बाहेक सबै सेक्टरका सूचक घटेका छन्। व्यापार 3.67 र लाइफ इन्सुरेन्स 0.79%ले बढेका छन्। होटल सेक्टर सबैभन्दा धेरै 3.63%ले घटे। ब्याङ्किङ 0.97, विकास बैंक 1.08, फाइनान्स 2.78, हाइड्रोपावर 0.88, लगानी 0.98, उत्पादन 1.14, माइक्रो फाइनान्स 1.14, निर्जीवन बीमा 0.19 तथा अन्य 0.48%ले घटेका छन्। खानीखोला हाइड्रोपावर र सुपरमादी हाइड्रोपावरको मूल्य 10%ले बढेको छ। कारोबार रकमका आधारमा Nepal finance, NRN infrastructure, life insurance corporation, Rasuwagadhi hydropower र जानकी फाइनान्स क्रमशः अगाडि रहेका छन्।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। दक्षिण कोरियाको राजनीति एक रातमै श्रृङ्खलाबद्ध घटनाहरू नयाँ मोडमा पुगेको छ। विश्वलाई आश्चर्यमा पारेको तर 6 घण्टा पनि नटिकेको सैनिक शासन घोषणाले दक्षिण कोरियाको राजनीति एकाएक नयाँ मोडमा पुगेको हो। दक्षिण कोरियाली राष्ट्रपति योन सक अलले रातको 10:30 बजे टिभीमा विशेष प्रत्यक्ष प्रसारण मार्फत देशभर सैनिक कानुन लागू हुने घोषणा गरे, तर 6 घण्टामै फिर्ता लिन बाध्य भयो अनि महाअभियोगको सामना गर्नुपर्ने अवस्थामा पुगे।
कोरियाली नागरिक मात्रै होइन, संसारलाई नै आश्चर्यमा पार्दै दक्षिण कोरियाली राष्ट्रपति युन सक यलले देशभर सैनिक शासन लागू गर्ने घोषणा गरे। राष्ट्रपति कार्यालयका धेरै वरिष्ठ कर्मचारीहरू समेत अनभिज्ञ रहेको यो घोषणाले मुलुकमा भुइँचालो नै ल्यायो। कोरियामा सैनिक कानुन 44 वर्ष अगाडि अन्तिम पटक लागू भएको पृष्ठभूमिमा यो पुस्ताका लागि नयाँ शब्दले मध्यरातमा सडकमा उत्रिन बाध्य बनायो। न्युयोर्क स्टक एक्सचेन्जका कोरियाली कम्पनीहरूको सेयर निरन्तर ओह्रालो लाग्यो। कोरियाली मुद्राको मूल्य घट्न सुरु भयो। संसद भवनमा हतियार सहितका सेनाहरू प्रवेश गरे। कोरियालीहरू त्रसित भए। सैनिक कानुन के हो र यो लागू भएपछि के हुन्छ भन्ने बारेमा विज्ञहरू समेत अलमलमा परे। दक्षिण कोरियाको संविधानको धारा 77 को उपधारा 1 मा राष्ट्रपतिले युद्ध वा सो सरहको राष्ट्रिय आपतकालीन अवस्थामा सैनिक शक्तिको प्रयोगको आवश्यक भएमा वा नागरिकको रक्षाको लागि कानुनमा तोके बमोजिम सैनिक कानुन लागू गर्न सकिने व्यवस्था छ। उपधारा 3 मा पक्राउ विधि, मिडिया, प्रकाशन, आन्दोलन आदिको बारेमा विशेष व्यवस्था गर्न सक्ने प्रावधान रहेको छ। उपधारा 4 मा त्यस्तो घोषणालाई तत्काल सदनलाई जानकारी गराउनु पर्ने व्यवस्था छ। उपधारा 5 मा सदनमा रहेका सांसदहरू मध्ये बहुमत सदस्यले त्यस्तो घोषणालाई खारेजी गर्ने पक्षमा मतदान गरेमा राष्ट्रपतिले खारेज भएको घोषणा गर्नुपर्ने व्यवस्था रहेको छ। मध्यरातको 6 घण्टामा यी सबै उपधाराहरू प्रयोग भए। राष्ट्रपतिले सदन र विपक्षी दलप्रति अत्यन्तै कठोर र निर्मम भाषा प्रयोग गर्दै भनाइराख्दै कार्यभार सम्हालेपछि 22 पटक महाअभियोग लगाउने प्रस्ताव पास गरेको, व्यवस्थापिका र कार्यपालिका दुवैलाई पूर्ण रूपमा प्यारालाइज बनाएको आरोप लगाए। साथै विपक्षी दलले आफूले तर्जुमा गरेको सन् 2025 को बजेटमा पनि धेरै कटौती गरेको र यसले राज्य सञ्चालनमा ठूलो संकट आएको गुनासो गरे। राष्ट्रपतिले त्यस्ता सबै व्यक्तिहरूलाई अराष्ट्रिय तत्त्व रहेको र उनीहरूलाई नियन्त्रण गर्दा मात्रै स्वतन्त्र कोरियालाई जोगाउन सकिने बताएका थिए। राष्ट्रपतिले सैनिक कानुन लागू गरे लगत्तै घोषणालाई लागू गराउने सैन्य अधिकार नियुक्त गरे। नियुक्त सैन्य अधिकारीले मध्यरातमा 6 बुँदे आदेश घोषणा गरे, जसमा केन्द्रीय सदन, प्रान्तको सभा र राजनीतिक दलका गतिविधिलाई पूर्ण रूपमा बन्देज, मिडिया नियन्त्रण, भेला वा आन्दोलनमा बन्देज लगाउने उल्लेख थियो। रातारात सांसदहरू सदनमा भेला हुन सुरु गरे। सेनाका 3वटा हेलिकप्टरमा सेनालाई ओसार्दै थियो। राजधानी सिउलमा उपलब्ध सांसदहरू एक दुई गर्दै सदनमा उपस्थित भए। बिहान 2:15 बजे कुल 300 मध्ये सदनमा उपस्थित 190 सांसदहरू राष्ट्रपतिको घोषणाको विपक्षमा मतदान गरे र सभामुखले घोषणाको विपक्षमा मतदान भएको जानकारी गराए। साथै उनले संसद भवन प्रवेश गरेका हतियार सहितका सेनालाई भवन बाहिर जान पनि निर्देशन दिए। नागरिकसँग मिलेर लोकतन्त्रको रक्षा गर्ने प्रतिबद्धता व्यक्त गरे। सदनले घोषणालाई अस्वीकार गरेको 2 घण्टापछि बिहान 4:30 बजे सदनको निर्णय स्वीकार गर्दै टिभीबाट मार्शल ल र सेना फिर्ता लिएको घोषणा गरे। संसदमा बहुमतमा रहेको विपक्षी दल लगायत 6 विपक्षी दलहरूले राष्ट्रपतिलाई हटाउन सडक र सदन संघर्ष घोषणा गरेका छन्। विपक्षी दलहरूले महाअभियोग प्रस्ताव दर्ता गराएका छन्। महाअभियोग सदनबाट पास हुन 2/3 सांसदको समर्थन आवश्यक हुन्छ। त्यसको लागि सत्ता पक्षका 18 सांसदको साथ आवश्यक हुन्छ।
अब पालो खेल समाचारको। नरेन साउथले लिएको 5 विकेटसँगै नेपाल प्रिमियर लिग एनपीएलमा सुदूरपश्चिम रोयल्सले दोस्रो खेल जितेको छ। काठमाडौँ गोर्खासलाई हराउँदै दोस्रो स्थानमा उक्लिएको छ। बिहिबारको दोस्रो खेलमा सुदूरपश्चिमले काठमाडौँलाई 73 रनको फराकिलो अन्तरले पराजित गरेको हो। सुदूरपश्चिमले दिएको 168 रनको मध्यम लक्ष्य पछाएको काठमाडौँ 15.5 ओभरमा 94 रन मात्र जोडेर अल आउट भएको छ। काठमाडौँका स्टेफन स्किनाजीले 37 रन जोडे भने सुमित महर्जनले 14, भीम सार्की र जेहाड एरामसले 10 र 10 रन जोडेका छन्। सुदूरपश्चिमका नरेन साउथले 4 ओभरमा 19 रन खर्चेर 5 विकेट लिएका छन्। अविनाश बोहराले 2 तथा ब्रडन म्याकमुलन र सेफ जैबले 1-1 विकेट लिएका छन्। त्यसअघि टियो क्रिकेट मैदान किर्तिपुरमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको सुदूरपश्चिमले 20 ओभरमा 6 विकेट गुमाएर 167 रनको योगफल तयार गरेको छ। सुदूरपश्चिमका ब्रेडन म्याकमेलनले 36 बलमा 3 चौका र 4 छक्कासँगै 53 रन जोडेका छन्। म्याकमेलन र विनोद भण्डारीले दोस्रो विकेटको लागि 76 रनको साझेदारी गरेका छन्। मकमेलन आउट भए लगत्तैको बलमा भण्डारी पनि 28 बलमा 2 चौका र 2 छक्काको सहयोगमा 35 रनमा आउट भए। दिपेन्द्र सिंह ऐरीले 25 बलमा 3 चौका र 2 छक्काको सहयोगमा 43 रन बनाएका छन्। 11.1 ओभरमा 100 रन पूरा गरेको सुदूरपश्चिमले निरन्तर विकेट गुमाउँदा विशाल योगफल बनाउन असफल भयो। काठमाडौँको लागि राशिद खानले 2 तथा करण केसी, जेहाड एरामस र साहाब आलमले समान 1 विकेट लिए। सुदूरपश्चिम लगातार दोस्रो जितका साथ दोस्रो स्थानमा उक्लिएको छ। पराजित काठमाडौँको 3 खेलबाट 2 अङ्क भएको छ। काठमाडौँ गोर्खासका प्रशिक्षक बसन्त साईले लक्ष्य चेन्ज गर्ने अनुमान गरे पनि पिचलाई बुझ्न गल्ती भएको प्रतिक्रिया दिएका छन्।
अड्केर आइरहेको थियो, अलिक खेल्न गाह्रो भइरहेको थियो। हामीले एक्चुअली हिजोको कन्डिसन हेरिकन जुन चेज भइरहेको थियो रन, हिजोको विकेटमा राम्रो रन लागिरहेको थियो सेकेन्ड इनिङमा पनि, त्यो हिसाबले हामीले पहिला चाहिँ नि हामीले फिल्डिङ गर्ने निर्णय गऱ्यौँ होइन। तर एक्चुअली आज हिजोको जस्तो किसिमको विकेट थिएन। हामीले वास्तवमा भन्नुपर्दा आजको म्याचमा चाहिँ नि विकेटलाई रिड गर्न गल्ती गरे।
5 विकेट लिएका सुदूरपश्चिम रोयल्सका बलर नरेन साउथले प्रशिक्षक जगत टमाटा र कप्तान दिपेन्द्र सिंह ऐरीको सुझाव अनुसार बलिङ गरेकोले सफल भएको बताएका छन्।
त्यही हो, अब बलिङबाट चाहिँ भइरहेको थिएन, तैपनि अब आफ्नो जति सक्छ इकोनोमीमा चाहिँ राखौँ भन्ने थियो। त्यो अगाडिको दुई म्याचहरूमा भएन भनौँ, र लास्ट म्याचमा पनि अलि अझै गर्न सकिन्थ्यो, बलिङमा चाहिँ राम्रो गर्न सकिन्थ्यो, त्यो भएन। तैपनि एउटा लास्ट म्याचमा चाहिँ त्यही थियो कि पछि ब्याटिङमा चाहिँ कोल्याप्स भइरहेको थियो ब्याटिङ अर्डर। त्यसपछि मलाई चाहिँ अब शक्ति सरले भन्नुभएको थियो र धीरेन दाईले चाहिँ धेरै मोटिभेट गर्नुभएको थियो कि तिमीले गेम जिताउनु छ, तिमी जसरी पनि गेम जिताएर आउनु भन्ने थियो। र मेरो एउटा पहिलोचोटि 19 पनि थियो र त्यसैमा मैले एउटा गर्नु छ त जसरी पनि जिताउनु छ नेपाललाई भन्ने थियो। फेरि लास्टमा चाहिँ एउटा सानो ऊ भइसकेपछि अलिकता त्यहाँ छोडिसकेको थियो भनौँ।
शुक्रबारको पहिलो खेलमा कर्णाली याक्स र चितवन राइनोस तथा दोस्रो खेल पोखरा एभेन्जर्स र लुम्बिनी लायन्स बीच हुनेछ।
नेपाल प्रिमियर लिग एनपीएलमा जनकपुर बोल्ट्सले लगातार तेस्रो जित दर्ता गरेको छ। बिहिबार पहिलो खेलमा पोखरा एभेन्जर्सलाई 7 विकेटले हराउँदै जनकपुरले लगातार तेस्रो जित हात पारेको हो। 139 रनको मध्यम लक्ष्य जनकपुरले 17.1 ओभरमा 3 विकेट गुमाएर पूरा गर्यो। जनकपुरका लाहिरो मिलन्थाले 32 बलमा 8 चौकासँगै 45, जिम्मे नेसमले 20 बलमा 5 छक्का हान्दै not out 40, Asif शेखले 33 र हर्ष ठाकुरले अभिजित 13 रन बनाए। पोखराका लागि माइकल लेस्क, कुशल फुर्तेल र बेपेन खत्रीले 1 विकेट लिए। त्यसअघि टियु क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको पोखराले 20 ओभरमा 7 विकेट गुमाएर 138 रनको मध्यम योगफल बनायो। पोखराका म्याट क्रेचलेले 35, आन्द्रस गौसले 16 बलमा 3 चौका र 1 छक्काको सहयोगमा 20, माइकल लेस्केले 13 बलमा 25 र राइमन राइफरले 17 रन बनाए। जनकपुरको लागि ललित राजवंशीले 3, जिमी नेसमले 2 तथा मोहम्मद मोहिसेन र किशोर महतोले समान 1 विकेट लिए। लगातार 3 खेलमा 6 अङ्कको साथ जनकपुर लेगको शीर्ष स्थानमा छ। पोखराको भने यो लगातार दोस्रो हार हो। लगातार दोस्रो हार बेहोरेको पोखराका कप्तान कुशल भुर्तेलले अब बाँकी खेलमा परिश्रम गर्नुपर्ने प्रतिक्रिया दिए।
प्लेयरहरूले सो सिकिरहेको छन् one by game. So I think next game पनि राम्रो गर्छ। अफकोर्स टिमको ब्यालेन्सले होइन, अब जति मलाई थाहा छ टिमको विकेटमा म जति अझै लामो लग्न सक्छु भने मलाई हाम्रो टिममा त्यति फाइदा हुन्छ। म नम्बर 3मा खेलेको होइन, अनि घोष आएको थियो होइन, he will bat number 1 होइन, सो ठिकै हो नम्बर 3 पनि। त्यस्तो केही पनि छैन, अब वान गेम एट अ टाइम जस्तो लिइरहेको छौँ होइन, अझै 5 गेम छ होइन, अब you never know होइन, अब 5 गेममा हामी 4-5 जित्यो भने पनि हामी अगाडि बढ्न सक्छौँ भनेर होइन। सो अब भर्खर सकिएको छ होइन, will discuss in the hotel.
लगातार तेस्रो जितले जनकपुरका खेलाडी उत्साहित भएका छन्।
एकदमै खुसी लागिरहेको छ होइन, आफू राम्रो पर्फर्म गरेर मेरो टिम जितिरहेछ, हाम्रो टिम राम्रो गरिरहेछ। सो त्यसले गर्दा चाहिँ एकदमै खुसी लागिरहेछ र यसलाई नै कन्टिन्यू गर्ने सोचले हिँडिरहेको छु। होप सो अब आउने दिनमा नि यसरी नै हुन्छ भन्ने आशा छ। एकदमै एकदमै लाइक सबैजना युनिटी छ, सबैले एकअर्कालाई हेल्प गरेर हुन्छ। इन the field मात्रै होइन, आउट the field पनि सबैजना एकअर्कासँग मजाले रमाइलो गर्दै बस्छौँ। सो त्यसले गर्दा चाहिँ एकअर्काको इनर्जी भयो, एकअर्काले मोटिभेट गरेर हुन्छ। फोरेन प्लेयरहरू पनि एकदम मिल्ने छन्। सो त्यसले गर्दा चाहिँ आउट the field पनि र इन the field पनि सजिलो हुन्छ। सो त्यसले गर्दा पनि I think यो रिजल्टहरू चाहिँ हाम्रो राम्रो आइरहेछ जस्तो मलाई लाग्छ।
जितपछि जनकपुर 6 अङ्कसहित लेग तालिकाको शीर्ष स्थानमा रहेको छ। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। वायु सेवा निगमको वाइट बडी प्रकरणमा तत्कालीन अध्यक्ष सहित 4 जना भ्रष्टाचारी ठहर। तत्कालीन पर्यटन मन्त्रीसँगै अरू सबै नेपालीलाई विशेष अदालतबाट सफाई।
आज मार्गशीर्ष शुक्ल पञ्चमी अर्थात् विवाह पञ्चमी देशभर भगवान राम र सीताको पूजा आराधना सहित प्रतीकात्मक रूपमा विवाह गरिदिएर मनाइँदै जनकपुरमा रौनक।
चीनसँग ऋण सम्बन्धी कुनै सम्झौता नगरेको प्रधानमन्त्री केपी शर्मा ओलीको स्पष्टोक्ति। चीन भ्रमणमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबारे कुरा नउठेको स्वीकार।
प्रधानमन्त्रीको चीन भ्रमणमा नेपालले पायो 12 अर्ब 4 करोड अनुदान। 2072 सालदेखि घोषणा गरिएको अनुदान र नगद तथा राष्ट्रपतिबाट थप अनुदान प्राप्त।
सूचनाको हक कार्यान्वयन गर्न स्थानीय तहलाई थप जिम्मेवार बनाउनु पर्नेमा सांसदहरूको जोड। प्रत्येक ओडाहरूमा अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्नुपर्ने माग।
दक्षिण कोरियाको राजनीति एक रातमै श्रृङ्खलाबद्ध घटनाहरू नयाँ मोडमा। 6 घण्टा पनि नटिकेको सैनिक शासन घोषणा फिर्ता लिन बाध्य, राष्ट्रपति सङ्कटमा।
र एनपीएलमा सुदूरपश्चिमले काठमाडौँलाई 73 रनले हरायो। नरेन साउथले लिए 5 विकेट। जनकपुरको अपराजित यात्रा जारी। पोखरा विरुद्ध 7 विकेटको जितसँगै शीर्ष स्थानमा।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।